नमस्ते दर्शकवृन्द, आज हामी युएईको दुबईमा कन्सेप्ट भिजन र एकेएस इन्टरटेनमेन्टले अर्गनाइज गरेको प्रोग्राममा हाम्रा आदरणीय चर्चित कलाकार आर्यन सिग्देल र साम्राज्ञ राज्यलक्ष्मी ज्यूसँग हामी प्रत्यक्ष कुराकानीमा गइरहेका छौँ हाम्रो प्रवासी टक सोमा। आदरणीय दर्शकवृन्द, तपाईँहरू देख्दै हुनुहुन्छ हाम्रा आदरणीय अतिथि आर्यन सिग्देल र साम्राज्ञ राज्यलक्ष्मी। स्वागत छ हाम्रो कार्यक्रम हाम्रो दृष्टि युट्युब च्यानल र हाम्रो रेसुङ्गा टेलिभिजनको टक सो कार्यक्रममा। हजुरलाई हाम्रो कार्यक्रममा
धन्यवाद।
हजुर युएईको दुबईमा कायरा मुभीको रिलिजमा आउनुभएको छ र हजुरलाई यहाँ आउँदा कस्तो लागिरहेको छ?
अब नेपाली सिनेमा अब विश्वव्यापी रूपमा चाहिँ नि जाने क्रम बढ्न थालेको छ। बाहिर पनि सिनेमा राम्रोसँग हुन थालेको छ। त्यही रिजनले गर्दाखेरि त्यो सिनेमालाई विश्वमा चाहिँ नि रिप्रेजेन्ट गर्दै युएईमा पनि रिप्रेजेन्ट गर्न पाएर यहाँ आउँदाखेरि एकदम खुसी लागेको छ।
अत्यन्त अहिले हाम्रो टिनेजर पब्लिकहरू लगायत सिनेमा क्षेत्रमा धेरै रुचाइएका कलाकार मध्ये हजुर हुनुहुन्छ। हजुरले यो कायरा मुभीबाट के अपेक्षा राख्नु भएको छ?
अब सिनेमाबाट दर्शकले राम्रो भनिदिन र दर्शकको माया पाउने अपेक्षा हो, जुन हामीले नेपालको रिलिजमा पाइसकेका छौँ। नेपालमा एक हप्ता अगाडि रिलिज भएर दर्शकले एकदमै साथ दिनुभयो, परिस्थिति बावजुद पनि साथ दिनुभएको छ र जुन अपेक्षा छ पाइसकेको छ। अब यहाँ पनि सोचेको अपेक्षा त्यही नै पाऊँ भन्ने आश छ।
मैले म्यामलाई पुछ्न लागेँ, हजारौँ दर्शकहरू जो प्रवासमा हुनुहुन्छ उहाँहरूले यो मुभी हेर्नलाई आतुर हुनुहुन्छ, उहाँहरूलाई के भन्न चाहनुहुन्छ?
एकदमै राम्रो मुभी बनेको छ होइन, स्पेसली धेरै मेच्योर र धेरै लाइक अन्डरस्ट्यान्डिङ पनि छ कि यो मुभीमा। सो I'm sure धेरैजनाहरू एउटा राम्रो मुभी, not त्यो अहिलेको यङ अहिलेको मुभीहरू कस्तो आइरहेको छ भने एकदमै त्यो कमेडी भन्दाखेरि पनि अब डबल मिनिङ जोक्सहरू त्यस्तो त्यस्तो, अनि कति पछि एउटा राम्रो मुभी लिएर आएको छ हामीले। स्पेसली अब आर्यन र मेरो जोडीसँगै it's very new, so एकदमै राम्रो मुभी बनेको छ। अनि त्यही हेरिदिनु, हामी युएई लिएर आएको छौँ होइन, युएईमा, सो सपोर्ट गरिदिनुहोस्, नेपाली मुभी हेरिदिनुहोस्।
पचासौँ लाख नेपालीहरू प्रवासमा हुनुहुन्छ, हजुरको मुभीको हेर्ने चाहिँ लाइनमा हुनुहुन्छ। हामी पनि हाम्रो हजुरहरूसँगै मुभी हेर्न चाहिँ जान चाहन्छौँ र म पनि हजुरहरूको एउटा फ्यानै हो। र यसरी यो सिनेमा क्षेत्रमा जो लाग्नुहुने कलाकारहरूको भविष्य कस्तो देख्नुहुन्छ?
अब अहिले जसरी सिनेमाले चाहिँ नि एउटा व्यापारको र सिनेमाको प्रगतिको फड्को मार्दैछ, यो समय परिस्थितिलाई हेर्दाखेरि अब चाहिँ सिनेमामा लाग्नुको चाहिँ नि एउटा भविष्य छ। सिनेमा लाग्दाखेरि भविष्य साँच्चीकै राम्रो सोचेर सिनेमा लाग्दाखेरि चाहिँ त्यो सिनेमामा भविष्य छ भन्ने चाहिँ लाग्छ अहिले।
नेपाली लोक सांस्कृतिक क्षेत्र पनि अत्यन्त फस्टाएको छ। त्यसलाई अहिले मुभी क्षेत्रले, चलचित्र क्षेत्रले प्रत्यक्ष चाहिँ नलेजमूलक सन्देशमूलक घटनाहरू अभिनय मार्फत दिएर जनतालाई ठुलो राहत पुर्याएको छ। र यसरी तपाईँले यो मुभीमा बेग्लै किसिमको एउटा प्रस्तुति दिनुभएको छ, त्यसको बारेमा थोरै बताउन मिल्छ?
अब सिनेमामा बेग्लै किसिमको प्रस्तुति भन्दा पनि सिनेमामा दिने अब त्यो चरित्र बेग्लै किसिमको छ। अब नेपालमा त त्यसको मैले भनिरहनु नै परेन, नेपाली जसले पनि हेर्नुभएको छ, सिनेमा हेरिसक्नु, सबै हेरिसक्नु। आजको दिनबाट, आज 9 अगस्तबाट दुबईमा रिलिज हुँदैछ। दुबईको दर्शकले पनि मैले प्रतिक्रिया मैले भन्नुभन्दा पनि उहाँहरूले आजको सो, आजपछि सो हेरिसकेपछि उहाँहरूको मुखबाट सुन्नु पाउँदा चाहिँ अझ खुसी हुनेछु म।
हजुरको पहिलो मुभी कुन होला, हाम्रो दर्शकहरूलाई बताइदिनुहुन्छ?
मेरो पहिलो मुभी किस्मत हो।
किस्मत हो।
हजुर।
हजुरको
ड्रिम्स।
जब तपाईँको पहिलो मुभी जब आउट भयो, पब्लिकमा आयो, त्यतिखेर तपाईँलाई कस्तो लागिरहेको छ?
म त त्यो बेलामा सिनेमामा लाग्छु भन्ने नै थिएन। त्यसपछि ए सिनेमा हिट भयो भने ए हो र भन्ने मैले मेरो नर्मली रेस्पोन्स केही पनि भएन, मेरो केही प्रतिक्रिया थिएन। म आफ्नै काममा बिजी थिएँ, त्यतिकै बिजी थिएँ। म यसरी यो अहिले यति वर्षसम्म सिनेमामै लागेर सिनेमामै करियर बनाउँछु भन्ने मैले खासै सोचेकै थिएन।
हजुर हजुर, यङ हुनुहुन्छ, हाम्रो नेपालको सुपरस्टार हुनुहुन्छ। धेरै फ्यानहरू हजुरलाई यो मिडियाको तर्फबाट कतिको फ्यानले सताइरहन्छन्?
सताउनु हुन्न, म चाहिँ त्यो मामलामा चाहिँ नि एकदमै एकदमै भाग्यमानी छु। मलाई चाहिँ सपोर्ट गर्नुहुन्छ, जहाँ पनि गयो मलाई प्रोटेक्ट गर्ने र मलाई सपोर्ट गर्ने काम नै गर्नुहुन्छ। म त्यो कुरामा चाहिँ म आफूले आफूलाई भाग्यमानी सोच्छु।
म्यामलाई
हजुर,
फ्यानहरूले
फ्यानहरूले
सताउने होइन, त्यो त उहाँहरूले माया गर्नुभएको होइन, because हामीले किन यति मेहनत गरिरहेछौँ, उहाँको लागि गरिरहेछौँ, अनि उहाँले त्यो कुरा बुझेर उहाँले अब हामीलाई माया दिनुभएको जस्तो लाग्छ मलाई चाहिँ।
यो कायरा दुबईमा मात्रै लाग्दैछ कि अन्य कहाँ कहाँ हुँदैछ, केही बताउन मिल्छ?
अब पहिलो अब अन्तर्राष्ट्रिय सो चाहिँ नि दुबईमा हुँदैछ। त्यसपछि अब लगत्तै विभिन्न देशहरूमा चाहिँ नि अब उसको साम्राज्ञीको मेरो र सिनेमाको टाइम मिलाएर त्यो लगत्तै लाग्छ।
हजुर, हजुरले हाम्रो सिनेमा क्षेत्रमा दिएको योगदान अत्यन्त ठुलो छ र तपाईँ यो सिनेमा क्षेत्रमा लाग्न तपाईँ कसरी प्रेरित भएर यो उसमा आउनुभयो?
मैले भने नि म सिनेमामा लाग्छु र सिनेमामै काम गर्छु, सिनेमामै चाहिँ नि म करियर बनाउँछु भनेर मैले सोचेकै थिइनँ होइन। यो हुँदा हुँदै गर्दा गर्दै म यहाँसम्म आइपुगेको हो। म ती दुई तिनवटा सिनेमा गरुन्जेलसम्म त्यो सोचै थिएन मेरो, त्यही भएर मैले खासै केही गर्ने नै परेन।
हजुरको सिनेमामा सबैभन्दा हजुरलाई चाहिँ मैले यो सिनेमाबाट धेरै अपेक्षा गरेँ, अत्यन्त राम्रो गरेँ भन्ने फिलिङ, आफूलाई गर्व लागेको अझै मुभी हजुरले दिएका मुभीभरिमै राम्रो मुभी कुन लाग्छ होला?
अपेक्षा गरेको र धेरै सोचेको तर सिनेमाले खासै राम्रो गर्न नसकेको सिनेमा चाहिँ मेरो धुवाँ यो नसा भन्ने सिनेमा थियो, सम्झिनु पर्दाखेरि।
हजुर हजुर। म्याम, चलचित्र क्षेत्रमा हजुरले अत्यन्त राम्रो दिनुभएको छ। अहिले नेपालमा प्रियङ्का कार्कीको बेड सिनको बारेमा मिडियामा आएको छ, तपाईँ के भन्न चाहनुहुन्छ?
मैले त्यसमा के भन्नु पर्यो र, त्यो त मेरो भन्ने ठाउँ नै होइन नि। मैले त्यसमा के भन्नु पर्यो र, त्यो त मेरो भन्ने ठाउँ नै होइन नि।
दर्शकवृन्द, हामी हाम्रा आदरणीय कलाकार आर्यन सिग्देल र साम्राज्ञ राज्यलक्ष्मी शाहसँग प्रत्यक्ष लाइभमा कार्यक्रम चलाइरहेका छौँ। अन्त्यमा हाम्रा लाखौँ दर्शकहरू जो तपाईँहरूलाई हेरेर बस्नुभएको छ, उहाँलाई हजुरले के भन्न चाहनुहुन्छ?
लाखौँ दर्शक जो युएईमा हुनुहुन्छ उहाँहरूलाई पनि र युएईभन्दा बाहिर पनि हुने मान्छेहरूलाई जसरी माया गर्नुभएको छ त्यो मायाको निरन्तरता चाहिँ कहिले पनि नछुटोस् भन्न चाहन्छु म।
हजुर, म्यामले केही भन्नुहुन्थ्यो?
त्यही अब यो मेरो फर्स्ट टाइम हो नेपाली मुभी लिएर आएर दुबईमा आएको। I think दुबईमा यो फर्स्ट हो र होइन है, होइन जस मेरो चाहिँ अब मैले आफूले गरेको मुभी फर्स्ट टाइम दुबईमा लिएर आएको छु होइन। अरू ठाउँमा पनि गएँ, उहाँहरूले धेरै माया दिनुभयो। सो यहाँ पनि तपाईँहरूले माया दिनुहुन्छ भन्ने आशा छ। हाम्रो मुभी राम्रो बनेको छ, गएर हेरिदिनुहोस्, त्यही भन्न चाहन्छु।
धन्यवाद, हाम्रो कार्यक्रममा आइदिनु भयो र आफ्ना बहुमूल्य समय दिनुभयो। हजुरहरूलाई धेरै धेरै धन्यवाद।